शुक्लागण्डकी नगरपालिका वडा नम्बर ७ मा युवा लक्षित कार्यक्रम अन्तर्गत १८० जना युवालाई वारिष्टा एवं केक बनाउने तालिम अन्तिम चरणमा पुगेको छ। २० दिने सो तालिम शुक्लागण्डकी नगरपालिका वडा नम्बर ७ को आयोजना सूर्य नेपालको आर्थिक सहयोग तथा पुष्पाञ्जली पोलिटेक्निकल इन्स्टिच्युट शुक्लागण्डकीको प्राविधिक सहयोगमा भएको हो। शुक्लागण्डकी ७ सेराटार स्थित कुसमावती आधारभूत विद्यालयमा जारी तालिमले स्वदेशमै केही गरौं भन्ने युवालाई उत्साह थपेको छ।
श्रीराम थापा। म चाहिँ यहाँ अहिले सिटिभिटी ट्रेनिङ मार्फत अझ शुक्लागण्डकी वडा नम्बर ७ ले दिएको ट्रेनिङमा म पनि सहभागी छु। लगभग हाम्रो अन्तिममै आइसक्यो, अहिले लगभग 15-17 दिनै भइसक्यो। यति दिनमा चाहिँ हामीले नर्मल ज्ञानदेखि लिएर लगभग अब बारिस्टा लगभग पुरै बारिस्टा बार चलाउन सक्ने जस्तो भइसक्यौँ।
शिक्षा रिमाल। नेपालमा धेरै योग्य हुनलाई यहाँ धेरै तालिमहरू दिनुभएको छ। त्योमध्ये बारिस्टा तालिम पनि एक हो। बारिस्टा तालिममा हामीले धेरै कुरा सिक्नु पायौँ। यो नेपालमा मात्रै नभइकन नेपालबाट बाहिर गइसकेपछि पनि धेरै आवश्यक पर्ने हो यो। यहाँ बारिस्टा सिकिसकेपछि हामीले एउटा कुनै पनि कुरालाई यो जानेछु है भनेर आफू योग्य हुन सकिन्छ।
वडा अध्यक्ष खड्कसिंह थापाले यस क्षेत्रमा युवाहरूलाई स्वरोजगारमूलक तालिमको माग आएकाले वारिष्टा तालिम आयोजना गरिएको जानकारी दिए।
चाहिँ यो बारिस्टा तालिम यहाँ गराइरहेछ। सूर्य नेपालको आर्थिक सहयोग र आयोजक चाहिँ शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 7 होइन। टेक्निकल सपोर्ट हामीले यो पोलिटेक्निकल इन्स्टिट्युटले गरिरहेछ। यो युवाहरूलाई लक्षित गरेर गरेको तालिम हो। किन भन्दा योभन्दा पहिला चाहिँ शुक्लागण्डकी नगरपालिकाले 6 नम्बरमा चलाएको थियो र त्यहाँ चाहिँ धेरै युवाहरूले चाहिँ चाहँदा चाहँदै पनि यो तालिम गर्न नपाएको हुनाले, त्यो तालिमबाट वञ्चित भएको हुनाले हामीले वडाले यो तालिम राखेको छ, ताकि यो चाहे चाहिँ नेपालमै बसेर केही गर्न चाहन्छु या चाहिँ वैदेशिक रोजगारी जाँदा पनि केही न केही उसले सर्टिफिकेट हासिल गरेर या चाहिँ केही न केही सिप हासिल गरेर जाओस् भन्ने चाहनाले हामी सबैको वडा समितिकै तर्फबाट हामीले यो तालिम गराएका छौँ। यो बच्चाहरूले या चाहिँ छोराछोरीहरूले केही न केही सिप सिकेको जस्तो लागिरहेको छ मेरो अनुभवमा।
तालिमको प्राविधिक सहयोगी पुष्पाञ्जली पोलिटेक्निकल इन्स्टिच्युटका प्रबन्ध निर्देशक एवं शुक्लागण्डकी ८ का निवर्तमान वडा अध्यक्ष कृष्णप्रसाद रेग्मीले वारिष्टा तालिम पश्चात स्वदेशमै रोजगारीको लागि समन्वय गर्ने बताए।
पुष्पाञ्जली पोलिटेक्निकल इन्स्टिच्युटले स्थापना कालदेखि छोटो अवधिका यस्ता खालका धेरै खालका तालिमहरू हामीले दिइरहेका छौँ। विशेष गरी सिटिभिटीसँग सम्बन्धन लिएर हामीले छोटो अवधिका तालिमहरू विद्यार्थीहरूलाई, प्रशिक्षार्थीहरूलाई दिँदै गर्दा त्यो तालिमहरूले नेपालमै पनि स्वरोजगार बन्नका लागि सघाउ पुर्याउने र सँगसँगै वैदेशिक रोजगारमा जानेहरूका लागि पनि त्यसले एउटा सिप बोकेर गइसकेपछि विदेशमा गएर पनि भोको बस्न नपर्ने र एउटा राम्रो पारिश्रमिक प्राप्त गर्ने खालको तालिमहरू हामीले दिइरहेका छौँ। र अहिले बारिस्टा तालिम यहाँ भइरहेको छ, झन्डै 180 जनाको सङ्ख्यामा गरिरहेका छौँ। सूर्य नेपालले यसलाई आर्थिक सहयोग गरेको छ, वडा नम्बर 7 ले यसलाई आयोजना गरेको छ। यहाँको यो उपस्थिति देख्दाखेरि हामी तालिम प्रदायक संस्था र विशेष गरी रोजगार प्रदायक संस्था पनि हामी छौँ। यहाँ तालिम लिइसकेका राम्रा प्रशिक्षार्थीहरूलाई हामीले इन्टर्नसिपको व्यवस्था पनि गरेका छौँ, गर्नेछौँ। र यहाँ उत्पादन भएका एकदमै राम्रा मध्येका पनि अति राम्राहरूलाई हामीले पोखरा, काठमाडौँ लगायतका विभिन्न क्याफेहरूबाट कर्मचारीहरूको माग हुँदा हामीले त्यहाँ सिफारिस गर्ने पनि गर्दछौँ।
वडा सदस्य एवं तालिम संयोजक राजबहादुर थापाले युवाहरूको उत्साहजनक सहभागिताले तालिम प्रभावकारी भएको पाएको उल्लेख गरे। सहरी क्षेत्रमा बढ्दो कफी संस्कृतिले तालिम पश्चात स्वरोजगार वा रोजगार हुन पनि यो तालिमले सहयोग पुग्ने विश्वास गरिएको छ।